नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा भिडियो लाइक गरिदिनु होला। अब कथातिर लागो। कथामा सुन्नुहोस् कि म कोचिङको लागि काकाको घरमा बस्न थाले। काकी निकै राम्रो थिइन्। कसरी पुरा भयो काकीको पुतली र गधाको इच्छा? साथीहरू, मेरो नाम दीपक हो। म काठमाडौँको बासिन्दा हुँ। मैले एमबिए पढेको छु। डिग्री छ। म यो वर्ष पास आउट भएँ। मेरो उचाइ 5 फिट 6 इन्च छ। रङ्ग निष्पक्ष छ र शारीरिक संरचनाको हिसाबले पनि राम्रो देखि। आज मेरो कथा पनि यसले तपाईलाई धेरै मनोरञ्जन दिनेछ। त्यसैले साथीहरू, म प्रतियोगिताको तयारी गर्न काठमाडौँ जान चाहन्थे। मैले बाबालाई भने कि म काठमाडौँ जान चाहन्छु, म त्यहाँ बसेर तयारी गर्न चाहन्छु। मेरो बुबाले आफ्नो एक साथीसँग यसबारे कुरा गर्नुभयो। उनको नाम रोशन थियो। उहाँ बाबाको हुनुहुन्छ। मिलेर सेवा गर्थे। त्यति बेला उनी पोखरामा कार्यरत थिए। तर काठमाडौँ आउने क्रम जारी छ, किनभने उनको परिवार काठमाडौँमा बस्दै आएको थियो। बुवाले छोराको लागि कोठा दिनुभएर घरमा एउटा कोठा भएको बताउनुभयो। भुइँ खाली छ, छोरालाई चाहिन्छ भने बस्न सक्छ। काकाले मलाई बस्नको लागि घर दिएपछि म बसोबास भएँ। त्यसपछि तेस्रो दिन म र बाबा काठमाडौँ जाने तयारीमा लाग्नुभयो। मैले मेरा सबै सामानहरू प्याक गरेँ। बाबा सरकारी अफिसर हुनुहुन्थ्यो, त्यसैले कुनै समस्या थिएन। हामीलाई लिन काका तर आयो। हामी उनको गाडी अगाडि कोचिङको बारेमा सोधपुछ गर्न गयौँ। त्यहाँ भर्ना भएपछि मामाको घर गएँ। काकाको एउटी छोरी मात्रै थिइन्। उनी इन्टरमिडिएटमा पढ्दै थिइन्। उनको नाम रितु थियो। काकाको पत्नी अर्थात् आन्टीको नाम रितु थियो। काकाले मलाई भेट्न लगाइदिनु भयो। साथीहरू, आन्टीको बारेमा के भन्नु, उहाँ एकदमै अद्भुत हुनुहुन्थ्यो। ठूलो स्तन, ठूलो गदा, जुन मलाई धेरै मनपर्छ। म महिलाको गदाप्रति धेरै आकर्षित छु। अनि आन्टीको निदो धेरै राम्रो थियो। काकाले सोध्न थाल्नुभयो, भुइँ तल्लामा बस्नुहुन्छ कि दोस्रो तलामा? मैले भने दोस्रो तलामा। उसले भन्यो, ठिक छ, तिम्रा लागि टिफिनको पनि व्यवस्था गर्छु, तपाईलाई कुनै समस्या हुने छैन। त्यसपछि मलाई दोस्रो तला दिइयो। अब म हरेक दिन कोचिङ जान थाले। काकी पनि हरेक दिन उठ्छिन्। उनी कुनै न कुनै कामको सिलसिलामा र धोएको लुगा बिछ्याउन आउने गर्थे। म उहाँसँग हरेक दिन कुरा गर्छु। सुरु भयो। मेरो हालखबर सोध्ने गर्थिन्। काका कोटेश्वरमा हुनुहुन्थ्यो र 15-20 दिनमा एकपटक मात्र घर आउनुहुन्थ्यो। उनीहरूको घरमा त्यहाँ श्रीमल मात्र बस्थे। उनकी छो पनि आमलाई भेट्न गइन्। यो बिल्कुल अद्भुत सामान थियो। उनको भरिएको र ठूलो नितम्ब थियो। मादक रूपमा गोलाकार स्तनहरू र एक छिन्ने कम्मर पटाखे जस्तो देखिन्छ। नजरमा थियो। कोचिङमा जाँदा कयौं पटक तल्लो तलामा हेर्थे। काकीले आफ्नो र छोको लुगा सुकाउनुहुन्थ्यो। महिलाको बा र प्यान मेरो सबैभन्दा ठूलो कमजोरी हो। काकीसँग बा र प्यान छ। त्यहाँ ठूलो सङ्ग्रह थियो। कुन प्यान आन्टीको हो भनेर साइजले बताउन सक्छु। म ब्राको साइजले पनि दुईमा भिन्नता राख्थे। अब बिस्तारै मेरो रहर बढ्दै गयो। अब मैले उनको ब्रा र प्यान लुकाउन थाले। हरेक दिन गुपचुप कसैको ब्रा वा प्यान उठाउँथिन् र त्यसको सुगन्ध सुँघेर हमैथुन गर्थे। त्यसपछि त्यही प्यानमा पुछिन्। त्यसपछि त्यसलाई फिर्ता लिएर त्यही ठाउँमा झुन्ड्याउने गर्थे जहाँबाट तल ल्याइयो। यसरी नै दिन बित्यो। एक दिन म कोचिङबाट फर्केर उनको छोको नयाँ प्यान देखेँ। तारमा फैलिएको थियो। आज पहिलो पटक उसलाई देखेको छु। यो नयाँ प्यान थियो, त्यसैले लाफो उत्तेजित हुन थाल्यो। म प्यान लिएर माथिको कोठामा गएँ। मैले मेरो झोला छेउमा फालेर लुगा फुकाल्न थालेँ। म पुरै नभएँ। म एक्लै हुँदा प्रायजसो नाक बस्ने बानी छ। त्यो दिन पनि मैले लुगा फुकालेर पुरै नग्न भएँ। तर ढोका बन्द गरेको याद आयो। यो अब छैन। म ओछ्यानमा पल्टिएँ। म मेरो डिक हल्लाउन थालेँ।
उनको प्यान सुगन्ध गर्दा। एक मिनेटमा यो पूर्णतया कसियो। मैले आफ्नो लादोमा प्यान राखेँ र हमैथुन गर्न थाले। मेरा आँखा बन्द थिए। अचानक कहिले आयो थाहा छैन। काकी मेरो कोठामा आइन्। उसले मलाई हमैथुन गरेको देख्यो। एक्कासी डराएर म उठेर आफ्नो लादोलाई प्यानले लुकाएँ। म नाग थिएँ। लादोमा प्यान्ट मात्र थियो। केही बेरमै मेरो केरा किसमिस बन्यो। आन्टीले भनिन्, तिमी धेरै निर्लज्ज दीपक। मेरो शङ्का पहिले नै थियो। म हरेक दिन। उसले आफ्नो ब्रा र प्यान दाग पाएको थियो। तिमी बाहेक मैले त्यो बुझे। अरूको काम गर्न सकिँदैन। यति भन्दै काकीले मेरो हातबाट प्यान खोसिन्। मेरो लादो सङ्कुचित भएर मेरो स्तनमा कतै हराएको जस्तो लाग्यो। आन्टीले मेरो लादो हेरेर भन्नुभयो, तिम्रो ठाउँमा खतना हुन्छ। मैले भने, हो। उनले भनिन्, त्यसो भए छाला हटाउन झन्झट छैन। मैले भने, हो, अवश्य पनि। आन्टीले भनिन्, के म यसलाई नजिकबाट हेर्न सक्छु? मैले भने, हो, काकीलाई हेर। म खाटको कुनामा आएर खुट्टा खोलेर तल झुन्डाएँ। मेरो तिग्रा फैलियो अनि लाफो स्तनको बीचमा झुन्डिन थाल्यो। म पनि अलिकति लाजविहीन छु। म रमाइलोमा खुट्टा खोलेर काकीको अगाडि बसेको थिएँ। काकी मलाई। उनी नजिक आएर घुँडा टेकेर बसिन्। उसले आफ्नो नरम हातले मेरो लादोलाई स्याहार गर्छ। छोएर हेर्न थाले। जब काकीको कोमल हातले मलाई छोयो, मेरो लाफो झनझन थाल्यो। लादो हल्लाउन थाल्यो। आन्टी जिस्काएर लादो निहाल्दै थिइन्। उनको मनमा कौतूहलता थियो। त्यो कहिले कहिले उसले मेरो नितम्ब छोइरहेकी थिए र कहिले मेरो लाफोको टुप्पोमा आफ्नो औँला घुमाइरहेकी थिए। सायद काकीलाई लादोसँग खेल्दा मजा आउँदै थियो। म पनि उत्तेजित हुन थालेँ र केही बेरमै मेरो लाफोको आकार बढ्न थाल्यो। 2 मिनेटमै लिङ्ग 7 इन्च बढ्यो र काकीको हात भरियो। काकीको हातमा हिर्किरहेको लाफो अब फुर्सदमा थियो। आन्टी पनि सिङ्गो भएकी थिइन्। उसले मलाई हेऱ्यो र मैले उसलाई हेरेँ। काकीले मुस्कुराएर मुख खोलिन् अनि उसले मेरो लाफो आफ्नो मुखमा राखेर चुस्न थाल्यो। आहा, रमाइलो भयो साथीहरू। काकीको मुखमा डिक हालेर म स्वर्गको यात्रा गर्न थालेँ। आन्टीले मेरो लादोलाई आफ्नो मुखमा राखेर एकदमै खुसीले चुस्न थालिन्। मेरो टोपी ललिपप जस्तै छ, तर जिब्रोले चुस्दै थिइन्। म पागल हुन थालेँ। मेरो लागि यो सबै सपना जस्तै थियो। मेरो भाग्य आफ्नै हातमा लिएको जस्तो लाग्यो। यो हातले लेखिएको छ। आन्टीले 15 मिनेटसम्म मेरो लाफो खुसीले चुसाइरहे र म आँखा बन्द गरी लाफो चुसाएर मजा लिइरहे। त्यसपछि मलाई नियन्त्रण गर्न गाह्रो भयो। आन्टीको टाउको समातेर मैले मेरो पुरै लाफो समाएँ। घाँटीसम्म धकेलिन्। आन्टीको निसास हुन थाल्यो, त्यसैले मैले मेरो लाफो बाहिर निकाले। अनि बाहिर निकाल्ने बित्तिकै आन्टीको अनुहारमा निस्कियो। मैले आन्टीको अनुहारमा सबै छोडे। काकीले छोको त्यही प्यान्टी प्रयोग गरिन्। मैले हमैथुन गरिरहेको मुख मेरोमा राखेर सफा गरे। त्यसपछि उसको लुगा पनि उडाउन थाले। काकीको ठूला स्तनहरू देखेर मेरो मुखमा पानी आयो। मलाई तिनीहरू चुस्न मन लाग्यो। काकी पुरै नभइन् र मेरो छेउमा पल्टिन्। मैले उसको स्तनमा हात राखेँ अनि दमन गर्न थाल्यो। उनी पनि उत्तेजित भइन् र मलाई साथ दिन थालिन्। म काकीको स्तन जोडले निचोरेकी थिएँ। 2 मिनेटमै मैले उसको स्तनमा मालिस गरेँ। यसलाई पिसेर रातो बनाइयो। त्यसपछि उसले तिनीहरूलाई आफ्नो मुखमा लिएर तिनीहरूलाई चुसाउन थाल्यो। आन्टी कराउन थालिन्, आहा, अझ कडा चुस्नुहोस्। 5 मिनेटसम्म काकीको स्तन चुसिएपछि मैले मेरो मुख उनको बुबुमा राखेँ। म आन्टीको बुबु जोरजोरले चुस्न थाले। उसले आफ्नो जिब्रो उसको पुतलीभित्र हाल्यो र उसलाई चुदा थाल्यो। आन्टी पागल जस्तै कराउन थालिन् र चर्को आवाज निकाल्न थालिन्, आहा दीपक, के तिमीले जीवन निकाल्छौ? ओ आ, अब यो गर मलाई बकवास। काकीको पी देखेर मैले जिब्रो निकालेर खुट्टा फैलाएँ। आन्टीको तिग्रा हातले फैलाएर मैले आन्टीको पुतलीमा मेरो लादोको टुप्पो राखेँ।
दिए र कडा धक्का दिए। लाफो भित्र पस्ने बित्तिकै आन्टीको मुखबाट ठूलो चिच्याएर मैले हातले उनको मुख छोपे। उसको स्तन थिचेर लादो घुसाइरहे। त्यसपछि बिस्तारै लादो चलाउन थाले। काकी सामान्य हुन थाले र मेरो गति बढ्न थाल्यो। मैले चाचीको पुतली चाँडो चुदाउन थाले। आन्टीले अब चोटको मजा लिन थाल्यो। जब मैले उसको मुखबाट मेरो हात हटाएँ, उसको अनुहारमा खुसीका लहरहरू तैरिरहेका थिए। मैले मजा लिँदै आन्टीको पुतली चुदा थाले। आन्टीको दुवै स्तन समातेर लादो घुसाए। पूर्ण रूपमा घुसाउन थाले। त्यसपछि मैले उनको खुट्टा उठाएर मेरो काँधमा राखे। त्यसपछि पचिन्छ आवाजले उसले फेरि एकपल्ट आन्टीको पुतली पिट्न थाल्यो। केही बेरमा काकीको पुतलीले पानी छोड्यो। त्यसपछि 3-4 मिनेटपछि मेरो सामान पनि बाहिर गयो। म उसको नाक शरीरमा टाँसिए र उसको स्तनले मेरो मुख भरे। सुत्नुहोस्। मेरो एउटा हात काकीको कम्मरमा थियो। सुतेर सुते। केही बेरपछि म उठेँ र काकीको पुतलीमा औँला हाले। मैले आफ्नो औँलाले काकीको पुतली चुदा थाले र उनी तातो भइन्। त्यसपछि मैले यसलाई पल्टाएँ अनि उसको नितम्ब चाट्न थाल्यो। आन्टीलाई चुदा थाल्यो। मैले फेरि एक घोडीको स्थिति बनाएर आन्टीको पुतलीमा मेरो डिक घुसाए र उसलाई चुदा थाले। आन्टीको ठूलो नितम्ब हेरेर मलाई चुदाई गर्दाको आनन्द अचम्मको थियो। उसले उसको गदामा थप्पड हानेर उसलाई चुदाइरह्यो। एक घोडीको रूपमा आन्टी कमबख्तमा खुब मज्जा आयो। त्यसपछि हामी दुवै फेरि सँगै बस्यौं। त्यो दिन छो आउनु अघि मैले काकीलाई 3 पटक चुद। त्यो दिनदेखि काकी हरेक बिहानै आउन थालिन्। उनकी छोती बिहान सबेरै घरबाट निस्किन्थ्यो। त्यसपछि काकी माथि आउनुहुन्थ्यो। एक दिन जब आन्टी लुगा बिछ्याएर मेरो कोठामा आउनुभयो, म रजाइमा नाक पल्टिएको थिएँ। काकीले मेरो रजाई तान्नुभयो। मैले उसलाई ओछ्यानमा लडाइदिएँ। उसको सारी फुकाल्दै पहिले उनको लुगा माथि उनको स्तन चुम्बन, त्यसपछि उसले उनको स्तन खोलेर पिउन थाल्यो। उसको गदा चाट्यो र त्यसपछि उसलाई ओछ्यानमा फ्याँक्यो र उसलाई नराम्ररी चुदाइयो। अब हरेक दिन हरेक बिहान आन्टीको पुतली चुदाउने नियम बनिसकेको थियो। मैले पनि उसलाई नरहन आग्रह गरे। उनी बिहानै आएर आफ्नो पुतली चुदा गर्थिन्। हातमा सारी लिएर मात्र जान्थिन्। अब काकीले पनि आफ्नो वासिङ मेसिनमा मेरो लुगा धुन थालिन्। बिहान कोचिङ जाँदा उहाँसँग भेट भयो। जब म भुइँमा जान्छु, काकी मेरो लागि चिया लिएर नन पर्खिन। उसले मलाई नग्न चिया खुवाउँथे। त्यसपछि दिउँसो पनि म आउनु अघि उनले मलाई मेरो कोठामा नग्न सुताइन्। उही भेट्ने गर्दथ्यो र ऊ आउने बित्तिकै म उसको पुच्ची चोद्थे। अब दिनाज पनि मेरो कोठामा आउन थाल्यो। उनी पढाइको कुरा गर्थिन् र म उसको स्तनको कुरा गर्थे। हेरिरह्यो। उनको चुस्त लेगिन्समा उनको बिल्लीको आकार हेर्नुहोस् र मसँग हमैथुन बिना बाँच्न सकिन। अब मलाई दिनाजको पछाडि पनि चुदाउन मन लाग्यो। दिनाजको पछाडसँगै मलाई पनि आन्टीको नितम्ब चोदिए जस्तो लाग्यो। घर जहिले पनि काका आउनु भएको भए धेरै दिन बस्ने थियो। बीचमा केही गर्न सकिएन। एक दिन बिदा थियो र म घरमै थिएँ। म बाथरुममा नुहाउँदै थिएँ। काकी मेरो कोठामा आइन् र मलाई त्यहाँ नभेटेपछि फोन गर्न थालिन्। म बाथरुममा थिएँ र काकी बाथरुम नजिकै थिइन्। उनी आइन्। जब मैले ढोका खोलेँ, उनी पुरै नग्न थिइन्। मैले उसलाई पनि भित्र तानेर मसँग नुहाउन आग्रह गरेँ। पहिला मैले आन्टीलाई राम्रोसँग भने। रगडेर पछाडि साबुन लगाइयो। त्यसपछि पछाडिबाट उनको स्तनमा धेरै साबुन लगाइयो। अब गदाको पालो। त्यसपछि मैले गदालाई मायाले चाट्न थालेँ र मेरो हातमा साबुन थियो। मैले त्यसलाई लगाइदिएँ र उसको नितम्बको योमा माथि तल घुमाउन थालेँ, जसको कारण उसले पनि मजा लिन थाल्यो अनि आँखा बन्द गरेर मजा लिन थालिन्। त्यसपछि मैले पुरै गदामा साबुन लगाएँ। त्यसपछि तिनीहरूलाई सिधा गर्नुहोस् र तिनीहरूको चाट्नुहोस्। जिलेट रेजरले सफा गरी उसको पुतलीमा साबुन लगाई भित्र औँला हाले।
उनको यो राम्ररी सफा गरे। त्यसपछि उनलाई राम्ररी नुहाइदिए। अब उसले मलाई साबुन बनाउन थाल्यो। उसले मेरो शरीरभर साबुन लगाउन थाल्यो। गर्यो। त्यसपछि मेरो लादोमा साबुन लगाइयो। यसलाई राम्ररी धोएर राम्ररी चुस्यो। उसले मेरो लाफो चुस्दै थिए। मैले उसको स्तन थिचेँ। दुध निचोर्दै गर्दा मैले मेरो लादो निचोले। मुखबाट निकाले। तिमीहरूलाई घोडी बनाउनुहोस् र तपाईको लादोमा साबुन लगाउनुहोस्। त्यो पनि आफ्नो कम्मरमा हाले। मैले साबुन लगाएर मेरो लादो उसको नितम्बमा घुसाउन थाले र उसले आहा ओ गरिरहे। मैले मेरो पुरै लाफो भित्र धकेलेर घुसाएँ र पुरै लादो उसको ठूलो नितम्बमा गयो। त्यसपछि मैले मेरो लाफो नितम्बमा घुसाएर उसलाई चुदा थाले। आन्टीको नितम्ब टाइट छ, किनकि लादो केही कठिनाइका साथ भित्र बाहिर हिँडिरहेको थियो र उनी लगातार हाई आहा भन्दै थिइन्। साबुनको उपस्थितिले लादो भित्र बाहिर हिँडिरहेको थियो। सपर भोज। मैले आन्टीको नितम्बमा पुरा बल लगाएर चुदिरहेको थिएँ। केही बेरपछि म रोकिएँ। रोकेपछि मैले एउटै पोजिसनमा आफू र आन्टीमाथि पानी खन्याए अनि धकेले। चोकाउन थाले। करिब 10 मिनेट भइसकेको थियो। अब काकीको पनि घुँडा दुख्न थाल्यो। त्यसपछि मैले मेरो लादो निकालेर हामी उठ्यौं। त्यसपछि हामी एक अर्कालाई चुम्बन गर्न थाल्यौं र चुम्बन गर्न थाले। मैले उसको दुध पिउन थाले। उनीहरूलाई कुट्न थाले। चाँडै दुध काट्ने बित्तिकै आन्टी आहा भन्दै चर्को स्वरले रुहुन्थ्यो। हामी केही समय एक अर्कालाई माया गरिरह्यौं। त्यसपछि मैले झरना खोले र त्यसपछि उसले काकीलाई समात्यो र चुम्बन गर्न थाल्यो। उनीहरूलाई कुट्न थाले। आन्टीको नितम्ब थिच्न थाले। उसले उसको कम्मरमा औँला हाल्यो र उसलाई औँला चुदा थाल्यो। त्यसपछि उनको पुतली रगड्न थाले। उनी चर्को स्वरले कराउन थालिन्। त्यसपछि म उभिएँ। उसले उसलाई यताउता घुमायो र पछाडिबाट आफ्नो लाफो उसको कम्मरमा घुसाउन थाल्यो। काकीको गदा ठूलो हुँदैछ, जसका कारण यस पोजिसनमा लादो छिटोभन्दा छिटो गदाभित्र पसेन र धेरै मुस्किलले लाफोभित्र पस्यो। मैले काकीलाई भित्तामा हल्का झुकेर उनलाई चुदाउन थाले। आन्टीजी पनि अब मजा लिन थालेकी थिइन् र कराइरहेकी थिइन्, मलाई तिम्रो काकाको लोरीले असर गरेको छैन। तिम्रो भाङ्गले चुदाव पाउँदा मलाई खुसी लाग्छ। म गएको छु। मेरो राजा, म मेरो गदा कडा च्यात, मलाई बकवास। मैले आन्टीको नितम्बमा पुरा बल लगाएर मेरो लाफो घुसाएँ र उनको नितम्ब च्यात्न थाले। काकीलाई उसलाई यति मजा आयो कि उसको चुटले पनि पानी छोड्यो। यसरी मैले आन्टीको नितम्ब चोद्ने इच्छा पूरा गरेँ। आन्टीको नितम्ब चोदको यो नेपाली कथा तपाईलाई कस्तो लाग्यो? कृपया मलाई यसको कमेन्ट बताउनुहोस्। कथाहरू पनि ल्याउनेछु। तल दिइएको लेख्नु साथै च्यानललाई सब्स्क्राइब र भिडियो लाइक गर्न नबिर्स्नुहोला। धन्यवाद।